यात्रा कतिको लामो हुन्थ्यो? दिन लामो हुन्थ्यो कि महिना
लामै।
दिन त यस्तै लामो छोटा थिए बाबु,
लामो हुन्थ्यो कि? हजुर।
हजुर।
दिनलाई यस्तै लामो छोटा थिए। तर मैले त धेरै कुराको कष्ट खाएर म त फेरि काठमाडौँ जाँदा पनि मैले बाबु 8 दिन लाग्यो, पैदल 8 दिन लागेको
हजुर।
8 दिन हिँडेर काठमाडौँ 8 दिन।
थियो। काठमाडौँ पैदल गएको यहाँबाट
यहाँबाट? यहाँबाट? हजुर।
हजुर।
डोरा थिएन। पाल्पाको एउटा यो कास्कीका मान्छेहरू बटो 70 बिज रोप्न हिजो अस्ति गयो नि, 70 हिजै गयो
57।
हजुर।
70 बिज रोप्न जाने भनेर त्यो पाल्पाका
हजुर।
सतबिज।
मान्छेहरू जाँदा रहेछन्।
हजुर।
मैले त अब मलाई त मेरो घरको अब आमा बाउ कोही नै कोही नै सपना जस्तो अब कहाँ कोसँग जाने कोसँग बोल्ने थाहा नै के अरे, अब म त कता जाने कसरी जाने कसैले दिए खाने नदिए बाटो माग्ने।
हजुर। साथीहरूसँग जानुहुन्थ्यो कि?
साथी तिनै बाटो हिँड्ने को हुन् को हुन् तिनीहरूले पछि लाएर कहाँ जाने भनेको त कहाँ नेपाल जाने भने
ए,
त्यही
नेपाल जा।
नेपाल भनेको कहाँ हो मलाई थाहा थिएन।
ए,
बटुवाहरू भेट्ने अनि बाटैमा जाने।
बटुवा देखेँ बाटामा जो अघि जान्छ उसै पछि लाएर हिँड्ने।
हजुर।
उनीहरूकै पछि पछि हिँड्ने।
तिनीहरूले के भन्छ एउटा कुरा मलाई भन्नुहुन्छ भने तिनीहरूले चाहिँ कडुलीको उकालो भन्थे बाटो काठमाडौँ जाँदा कडुलीको उकालोमा पुगेपछि ती बुढा दुईजना तिनजना बाहुनहरू भेट भए।
हजुर।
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 यिनीहरू भिरकुटीतिर काटेर भिरकुटीतिर भिर आएर पैदल जाने, एउटाको छोरो बिस्तार छ एउटा छोरो बिचारी रहेछ।
हजुर।
हजुर।
त्यहाँबाट तिनीका पछि लाएर जाँदा जाँदै त तिनीहरूले के भने बरान्डीको फेरीमा जानलाई ढाँडे भन्ने रहेछ। एउटा मगरले ऊ त्यो मेरो मावली देश यता पर्छ बाबु, यो भारत पोखरी मावलीको देशमा एउटा गुँडेली दिएको थियो।
हजुर।
मैले त्यो गुँडेली मलाई रहर लाग्यो, सानो गुँडेली क्या
हजुर, हजुर।
गुलेली।
हातमा सानो गुँडेली लिएको, त्यो गुँडेली लिने जता गयो भने गुँडेली लिने भनेपछि अब त्यो बेला कस्तो रहेछ कुन्नि।
हजुर।
अनि सानै बाँच्यो भन्ने हो त्यो मगरको नाम। त्यो बुढाले उता यो भारत पोखरीपट्टि उतापट्टि फर्किया पखेराएको थियो क्या मगर जति त्यहाँका मगर। अनि त्यो बुढाले मावली देशको बाबु ला भनेर एउटा गुँडेली त्यो डोरो बाँधेर त्यो गुँडेली दिएको थियो। त्यो गुँडेली कानमा हालेर हिँड्ने भने केटो यस्तो सानो केटो बाबु गएको सँगसँगै कसै बाटामा तिनीहरूले के भने मलाई, ऐ बाबु के लिएको त्यो गुँडेली किन लिएका हौ बाबु? मलाई त्यो रहरले लिएको नि नानी भन्छ।
हजुर, रहर लाग्यो सानोमा।
गुँडेली भन्ने नि मलाई थाहा थिएन, गुँडेली भन्ने थाहा पनि थिएन।
हजुर।
गएको थिएँ तिनीहरूले। अनि त्यहाँबाट बाटोमा गएपछि त्यो दुईजना तिनजना बाहुनले मलाई सोधे, ए बाबु तिमी कहाँ जाने? भनेर म यतै नेपाल भन्छन् कता हो भन्थ्यो। त्यसको पछि के के भने अब भनेर गएँ। अनि त्यो ढाँडे भन्ने चाहिँ बरान्डीको फेरीमा पुगेपछि त्यो गुँडेली लिएको त्यो बास बसिया घरकाले भन्यो बेलुका दही र भात खान लिएछ त्यो गुँडेली फुत्काउन, मलाई थाहा थिएन।
हजुर।
त्यो मान्छेले के भन्यो, त्यो नेवार हो कि के जात हो, त्यसले नेपाल त नेपालमा लान दिँदैनन्, यो गुँडेली भिरेर तिमी जान पाउँदैनौ, यो गुँडेली तिमी आम्दा लैजाउला, मलाई यहाँ कागले रुवाएको छ, यो गुँडेली छोडेर जाऊ भने त्यो तरिका मिलाएको छ नि क्या म बास बस्दा।
ए,
नेपाल भन्नाले बुवा नेपाल बाहिर विदेशबाट भारतबाट नेपाल आउने कि नेपाल भन्नाले अरू ठाउँ कुनै?
होइन यही भारतबाट होइन बाबु, यही देशमै गएँ, यही देशबाट गएँ, यही देश नेपाल पुगेँ।
नेपाल भन्नाले चाहिँ अहिले?
नेपाल भन्दा नि नेपाल भन्ने जानिएको रहेछ भनौँ न,
ए
यो ठाउँलाई चाहिँ नेपालै भन्ने?
पहिलेदेखि नेपाल रहेछ नाम, यो देशको नाम नेपालै रहेछ, अन्तर
ए।
ए हजुर हजुर हजुर
आएको होइन। हेर्नुहोस् अब नेपालगञ्ज भनेको पनि त्यो भारतको नजिक परेर पनि नेपालगञ्ज पनि त्यो पनि अब पश्चिम हो।
नेपाल।
हजुर
हजुर।
त्यहाँ पनि चाहिँ 7 वर्ष त्यहाँ बसेँ, 13 वर्ष नेपालमा बसेँ।
7 वर्ष बस्नुभयो। हजुर।
नेपालमा पाइखाना थिएन बाबु, कसैले दिशा हाल्यो भने गुका मुला भन्ने कथा जस्तो थियो, यता त मुला जाने गुको मान्छेले हएको गुको मुला यता निकाल्थे, गुको गु हान्ने मुलामा
हजुर हजुर
ए।
त्यस्तो पखालेर खाने त्यस्तो बेला थिए, त्यस्ता बेलामा थिएँ म।
हजुर हजुर
हजुर।
हेर्नुहोस् मेरो कथा त धेरै छ।
त्यही त।